दैलेखको चामुण्डाबिन्द्रासैनी नगरपालिकाले कला संस्कृतिको जगेर्ना गर्न थालेको छ। नगरपालिकाले जिल्लाकै प्रख्यात संस्कृतिको रूपमा रहेको हुड्के नाचको संरक्षणका लागि पहल गरिरहेको जनाएको छ। हुड्के नाच लोप हुन लागिरहेको परिवेशमा त्यसको संरक्षण गर्नका लागि नगरपालिकाले विभिन्न योजना बनाएर काम गरिरहेको जनाएको छ।
आज अमेरिकाको क्याम्ब्रिज विश्वविद्यालयमा पाठ्यक्रममा छ र हामीले पनि नगरपालिका प्रवेश गर्दा 9 नम्बर वडा सुरुवातमै अब यो पहिलो सुरुवात त्यहाँबाट हुन्छ। यो नगरपालिकामा प्रवेश गर्दा हामीले उहाँको जन्मस्थानमै र कला संस्कृतिको सम्मान र त्यसमा समर्पित व्यक्तिहरू प्रति सम्मान जाहेर गर्न हामीले अमरसिंह ढोलीको अहिले शालिग निर्माण गरेर अमरसिंह ढोली पार्क बनाउँदैछौँ।
हुड्के नाच पहिलेको जस्तो चलन चल्तीमा नआउनाले नाच नै लोप हुन्छ कि भन्ने चिन्ता लागिरहेका बेला नगरपालिकाले हुड्के नाचको संरक्षणमा चासो देखाएको भन्दै स्थानीय बुद्धिजीवीले खुसी व्यक्त गरेका छन्।
राज्य पक्षबाट कुनै पनि सहयोग हुन सकिरहेको छैन जस्तो लागिरहेछ मलाई। किन भन्दा कुनै पनि अब यहाँको संस्कृति जगेर्ना गर्न त राज्यको दायित्व हो। त्यो दायित्व निर्वाह गर्न राज्यले आफ्नो पहुँच पुगाउन सकिरहेको छैन र यहाँको जुन समुदाय छ त्यो एकदमै विपन्न वर्गमा पर्छ जस्तो लाग्छ मलाई।
आर्थिक समस्याका कारण हुड्के नाच लोप हुने खतरा बढेको स्थानीयहरूको भनाइ छ।
सर समस्या त धेरै समस्या छ। हेर्नुहोस् के हुने अब यस्तो 15-16 जना जान्छ एकै भाइको, अब चार भाइका अब कैयौँ अरू के हुने त सर यस्तै छ, बाजा बाजित्र यस्तो छैन, यो हुड्का छैन, यहाँ पोसाक छैन।
नगरपालिकाले स्थानीय कला र संस्कृतिको संरक्षणमा विशेष जोड दिएकोमा स्थानीय खुसी भएका छन्।